लाइभमा। सुषमा म्यामले पनि नाइट्रोजन लेख्नु छ, जानु म्यामले नाइट्रोजन, कविता म्यामले नाइट्रोजन, सन्ध्या म्यामले चाहिँ नाइट्रोजन लेख्नु भएको छ, विपाशा म्यामले एनपिएल प्राइमेरी लेख्नु भएको छ। ओहो, एनपिएल के हो? एनपिएल त अहिले त सेकेन्डरी भइसकेको छ। एनपिएल भन्नाले के हो? एनपिके हो। एनपिएल को फिभर चाहिँ दह्रो चलेछ विपाशा म्यामलाई। ल, इन्दु म्यामले ए लेख्नु भएको छ। पार्टिसिपेन्ट्सको जमात बढ्दैछ। लाइभ चाहिँ ढुक्क तालले सेयर गरौँ, आफ्नो प्रतिद्वन्दी चिनौँ है। यसको उत्तर रहेको छ नाइट्रोजन है। तपाईँहरूको अघि नै म्यामले भन्नुहोस्, प्राइमेरीमा चाहिँ तपाईँहरूको एनपिके पर्छ है। यसको तपाईँको स्ट्रक्चरल हुन्छ, प्राइमेरी हुन्छ, सेकेन्डरी हुन्छ, माइक्रोन्युट्रिएन्ट्स म्याक्रोन्युट्रिएन्ट्स भनेर पढ्नुपर्ने हुन्छ होइन। जसमध्ये एनपिके नाइट्रोजन, फस्फोरस र पोटास भनेको चाहिँ तपाईँहरूको प्राइमरी न्युट्रिएन्ट हो प्लान्टमा है। ल, एनपिके हो, टाइपिङ मिस्टेक भयो म्याम लेख्नुहोस्, it's okay, हामीलाई अलिअलि रमाइलो पनि त गराइदिनु पर्यो नि होइन। अब हेर्नुहोस् त यहाँ यसलाई चाहिँ के भन्यो, अरूलाई चाहिँ के हुन्छ, जिङ्क फस्फोरसहरू के हो त भन्ने कुरा। इफ यो आन्सर हो भने चाहिँ अरू के हुन्छ, अरू किन आन्सर भएन, why this not, why this not, why this not भन्ने कुरामा यहाँ चाहिँ एक्सप्लेनेसन गरेको छु। मैले भनिसकेको छु हाम्रो फिडब्याक क्लास अरूभन्दा फरक छ, किनभने आन्सर मात्रै होइन, यो आन्सर किन भयो भनेर जस्टिफाएबल रूपमा चाहिँ दिएका हुन्छौँ है। यहाँ चाहिँ के छ, मुख्य पोषक तत्त्वहरू अर्थात् म्याक्रोन्युट्रिएन्ट्समा के के पर्छ, एनपिके, सिएएमजिएस, अनि प्राइमरी म्याक्रोन्युट्रिएन्ट्समा नाइट्रोजन, फस्फोरस र पोटासियम अर्थात् एनपिके, सेकेन्डरीमा सिएएमजिएस अर्थात् तपाईँहरूको क्याल्सियम, म्याग्नेसियम र सल्फर है। र माइक्रोन्युट्रिएन्ट्स अथवा ट्रेस एलिमेन्ट्समा ferrous, zinc, molybdenum, boron, chlorine र म्याङ्गनिज र कपर हुन्छ है। ठिक छ sir ma'am, clear, crystal clear हुनुहुन्छ कि हुनुहुन्न? ल लेख्नुहोस् त सर म्याम, क्रिस्टल क्लियर हुनुहुन्छ भने यस म्याम क्लियर छ भनेर लेखिदिनु है। ओके सर म्याम लेख्नुहोस् त, क्लियर हुनुहुन्छ भने यस म्याम क्लियर लेखिदिनुहोस्। मैले भनिसकेँ हाम्रो मानवीको स्पेसियालिटी भनौँ या मेरो बानी भनौँ, मलाई स्टुडेन्ट्सहरूले क्लियर नभनेसम्म म कुनै पनि टपिक अगाडि पनि बढाउन, चाहे जुनसुकै फिडब्याक होस् या तपाईँहरूको चाहिँ रेगुलर क्लास होस्, हरेक टपिक पछि म तपाईँहरूको नाम लिएर सोध्छु क्लियर हुनुहुन्छ कि हुनुहुन्न, बुझ्नु भयो कि भएन, कति कन्फ्युजन छ भने भन्नुहोस् भनेर चाहिँ क्लियर छर्लङ्ग बनाएर मात्रै हामी क्लास अगाडि बढ्छौँ है। बेसिकली निमोनिक छ, यस म्याम क्लियर लेख्नु छ विपाशा म्यामले थाहा पाइसक्नु भएको रहेछ। ल ओके, ढुक्क बनाइदिनु पर्यो नि त पढाउने मान्छेलाई पनि है। क्वेसन नम्बर 13 हजुरको स्क्रिनमा यसरी झल्किएको छ, टल्किएको छ, हजुरको किस्मत फेर्नको लागि चाहिँ क्वेसनहरू यसरी बनाइएको छ है। क्लियर म्याडम लेख्नु छ प्रदीप सरले, ओके फाइन। तलका मध्ये कुन मल बनाउँदा गड्यौलाको प्रयोग गरिन्छ? एमा बायोचार, बीमा भर्मी कम्पोस्ट, सीमा जैविक मल, डीमा कम्पोस्ट है। अब हजुरले यहाँ के बुझ्न पर्यो भन्दाखेरि जहिले पनि लोकसेवामा चाहिँ कहिले पनि हार्ड क्वेसन दिएर तपाईँलाई चाहिँ कन्फ्युज पार्दैन, जहिले पनि सिम्पल हुन्छ, कन्फ्युजिङ हुन्छ, अलिकति अप्सनमा पनि उही उही जस्तो देखिन्छ। कुनै कुनै क्वेसन एकदमै सरल हुन्छ कि मैले तपाईँलाई भनेको छु नि 50वटा क्वेसन मध्ये 35वटा क्वेसन यति सरल आउँछन् कि तपाईँले मजाले सबैको मिल्छ के। त्यसपछि त्यसमध्ये चाहिँ 10वटा क्वेसन चाहिँ अलिकति कन्फ्युजिङ आउँछ, 5वटा चाहिँ अलिकति तपाईँलाई चाहिँ गाह्रो लाग्न सक्छ, अलिकति नयाँ लाग्न सक्छ। त्यही भएर 35 मध्येको एउटा क्वेसन चाहिँ यो हो है। त्यही भएर यो चाहिँ निर्धक्क पढ्नुपर्छ है, बनाउनुपर्छ। ल ओके, जनम सर के भन्नु पर्यो भन्नु त, फेरि भन्नु पर्यो म्याम लेख्नु भएको छ, के भन्नु पर्यो सर? ल ओके, हिमाल सरले के चेक गर्नु भएको म्यामले साँच्चै नै भन्नुहुन्छ कि भन्नुहुन्न भनेर? जुम क्लासमा चाहिँ भन्छु है, यहाँ चाहिँ रेकर्डेड नै पाइहाल्नुहुन्छ भर्खरै लाइभमा। ओके ओके, हाम्रो चाहिँ हिमाल सरले 13को बी, कविता म्यामले बी लेख्नु भएको छ, विपाशा म्यामले भर्मी कम्पोस्ट, सुभाष सरले बी, गौरी शङ्कर सरले बी, बबिता म्यामले बी लेख्नु भएको छ, सन्ध्या म्यामले बी, अनि त्यसपछि गएर तपाईँहरूको चाहिँ जनम सरले बायो 4 लेख्नु भएको छ, सुषमा म्याडमले 13को बी, इन्दु म्यामले बी, जानु म्यामले बी लेख्नु भएको छ। सर म्याम मजाले पार्टिसिपेन्ट चाहिँ बढ्दै हुनुहुन्छ, एउटा एउटा लाइभ सेयर गर्नु होला, आन्सर कमेन्टको मार्फत चाहिँ आन्सर दिनु होला। अनि हजुरहरू तयारी गर्दै हुनुहुन्छ भने चाहिँ यो मौका चाहिँ नगुवाउनु होला, यतिमा चाहिँ कहीँ पनि मिल्दै मिल्दैन है। त्यो तपाईँहरूलाई हाम्रोमा चाहिँ तपाईँहरूलाई चाहिँ मैले भन्न खोजेको चाहिँ यस्तो तपाईँहरूलाई चाहिँ सजिलो चाहिँ सहजीकरण चाहिँ पक्कै पनि भएको छ। यसले निमोनिक्सहरूले हुन्छ है। सपना म्यामले बी लेख्नु भएको छ, ओके।
सबैजनालाई धेरै धेरै बधाई छ। यसको उत्तर रहेको छ बी है। एकजनाले मात्रै ए बायोचार लेख्नु भएको थियो, त्यो चाहिँ सायद सरले चाहिँ कन्फ्युज भएर लेख्नु होला। गड्यौलाको प्रयोग भएको चाहिँ मल कुन हो अथवा कुन मल बनाउँदा चाहिँ गड्यौलाको प्रयोग गरिन्छ भन्दा भर्मी कम्पोस्ट। अझ तपाईँलाई गड्यौलाको नाम पनि सोधेको छ है एक्जाममा रिटर्नमा पनि सोध्छ, तपाईँको एमसिक्यूमा पनि नाम चाहिँ सोधेको छ है। त्यही भएर नाम के के हुन्छन् होइन, तपाईँहरूको धेरै छ नि नामहरू होइन, पिडब्लु भनेर पढ्छ होइन, त्यसपछि तपाईँको युड्रिलस युजेनियाहरू होइन, त्यसपछि इसेना फोर्टेडाहरू, यो चाहिँ दुईटा चाहिँ मेन हुन्। अरू चाहिँ तपाईँहरूको चाहिँ अरूहरू पनि छन्, हजुरले पढ्नु। मैले त डिडब्लु पिडब्लु भनेर तपाईँलाई यसो इन्फर्मेसन चाहिँ दिएँ, खोज्नु होला के रहेछ यो डिडब्लु भनेको चाहिँ है। ओके सर म्याम, इसेना फोर्टिडा र तपाईँहरूको चाहिँ युड्रिलस युजेनिया चाहिँ एकदमै पपुलर छ। सङ्गम म्यामले नमस्ते म्याम भन्नुहोस्। ओके नमस्ते, कसरी भयो र लेख्नु भएको छ जनम सर। यो त कसरी नै होइन, यो त एक्चुअलमा यही हो के। जस्तो चिया पकाउँदाखेरि दुध चाहिन्छ अथवा चियापत्ती अनिवार्य चाहिन्छ नि, गडौले मल बन्नको लागि भर्मी कम्पोस्टको लागि गडौला चाहिँ अत्यन्तै आवश्यक हो कि। चियाको लागि चियापत्ती चाहियो जस्तै, चाहे त्यो दुधको चिया होस् चाहे त्यो कालो चिया होस् होइन, त्यसैले चाहिँ यो चाहिँ चाहिन्छ है। ल अनि गड्यौलाबाट गड्यौलाको त्यसले खान्छ, खाएर त्यसकोबाट एक्सक्रिटा निस्किन्छ, त्यो एक्सक्रिटालाई नै चाहिँ त्यो भर्मी कम्पोस्ट भनिन्छ कि, त्यसको युज गरेर, ठिक छ, त्यसरी भयो। ठिक छ जनम सर, कस्तो युनिक नाम रहेछ फेरि, जनम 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 भन्ने गीत छ नि होइन। ल ओके, क्वेसन नम्बर 14 हजुरको स्क्रिनमा, विश्व माटो दिवस कुन तारिकमा मनाइन्छ अथवा कुन मितिमा मनाइन्छ? एमा, यो चाहिँ कन्टेक्चुअल क्वेसन हो, करेन्ट अफेयर्ससँग रिलेटेड पनि क्वेसन हो, अनि तपाईँहरूको एग्रिकल्चर प्लस जीकेसँग रिलेटेड क्वेसन छ है। 5 डिसेम्बर हो कि 6th हो कि 7th हो कि 8th हो, लेख्नुहोस् त। विपासाले बायोजमा ओके फ्रेन्ड भन्नुभएको छ, एक्ज्याक्टली है। ल टेम्परेचरको बढी कुरा हुन्छ अझै त्यसमा। कविता म्यामले ए लेख्नु भएको छ, बुद्ध बुढा हिमाल सरले चाहिँ 14को ए लेख्नु भएको छ, विपासा म्यामले डिसेम्बर 5 लेख्नु भएको छ। सर म्याम क्विकली लेख्नु होला, एउटा लाइभ सेयर गर्नु होला, कमेन्ट मार्फत आन्सर चाहिँ दिएर आफ्नो पार्टिसिपेसन चाहिँ जनाउनु होला है। सपना म्यामले ए लेख्नु भएको छ, अनि तयारी गर्नको लागि तुरुन्तै नम्बरमा सम्पर्क गर्नु होला है। जानु म्यामले ए लेख्नु भएको छ, के बबिता म्यामले ए लेख्नु भएको छ, फटाफट सुषमा म्यामले ए लेख्नु भएको छ, क्विक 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 लेख्नुहोस् त। सर म्याम गौरी शङ्कर सरले 5 डिसेम्बर 5, विवेक सरले ए लेख्नु भएको छ, सन्ध्या म्यामले ए लेख्नु भएको छ। ए मेरो साथीको बर्थडे सोइल डेको दिन हो, त्यही याद छ भन्नुहोस् विपासा म्यामले। ओ ठिक छ, याद गर्न मिल्यो नि त। ओहो माटोको दिन, माटो दिवसको दिन जन्मिनु भएको रहेछ। अब अरूले पनि सम्झिनु होला, विपासा म्यामको साथीको जन्मदिन चाहिँ डिसेम्बर 5 रहेछ, त्यही भएर चाहिँ डिसेम्बर 5 चाहिँ सम्झिनु होला है। इन्दु म्यामले 14को ए, सङ्गम सरले जहिले पनि पढ्दाखेरि आफूलाई रिलेट गरेर पढ्नुपर्छ है, रुट्सहरूमा गएर पढ्नुपर्छ, जसरी जरामा पानी हालिन्छ नि त्यो भएर एकदम बेसमा गएर बल्ल पढ्नुपर्छ क्या हामीले। जहिले त्यही भएर चाहिँ हाम्रो मानवीमा चाहिँ हामीले बेस स्ट्रङ गराउँदै लैजान्छौँ क्या, ताकि रुट स्ट्रङ भएपछि जतिवटा हाँगा बिङ्गा भए पनि उसले गर्न सक्छ। तपाईँको बेस स्ट्रङ भयो भने जुनसुकै प्रदेशको इक्जाम पनि तपाईँले क्र्याक गर्न सक्नुहुन्छ है। ल बेस भनेको के हो भन्ने कुरा चाहिँ भनिन्छ है। अब यसमा अर्को क्वेसन डेट सँगसँगै थिम सोधिन्छ कि 2025 भर्खरै तपाईँहरूको डिसेम्बरको महिना चलिरहेको छ, त्यो डिसेम्बर 5मा चाहिँ भर्खर अस्ति भर्खरकोमा चाहिँ थिम के रहेको थियो त 2025को सोइल डेको थिम चाहिँ के हो भनेर है। ल ओके, अनि जनम सर हजुरको चाहिँ यो चाहिँ हाम्रो लाइभ सेसन हो, जुम सेसन भएको हामी ब्याकमा गएर पनि देखाउन मिल्थ्यो, यो लाइभ सेसन हो। हजुर एकचोटि फेसबुकमै गएर हेर्नु होला, एकचोटि तपाईँले स्लाइड हेर्न छ भने हिजोको पनि हाम्रो 1 देखि 11 सम्मको छ, आज 12बाट स्टार्टिङ हो, त्यहाँबाट चाहिँ हाम्रो फर्स्टबाट चाहिँ हिजोकै स्लाइडबाट हेर्नु होला है। ठिक छ, ठिक छ जनम सर। अर्जुन सरले 14को ए लेख्नु भएको छ, भेरी गुड, 14को ए नै हो। अब 2025को थिम के रहेको छ भन्दा healthy soil for healthy cities है, एचएसएचसी भनेर सम्झिनु होला है, एचएस हस हेल्दी सिटी भनेर पनि सम्झिनु होला, एचएसएचसी पनि सम्झिनु होला, अर्थात् हस हेल्दी सिटी, हस भन्ने बित्तिकै healthy soil for healthy city. Mnemonics wise नै जान्छौँ हामी, दिमागमा जसरी बस्छ त्यसरी नै फिट गराउने जिम्मा मेरो भयो के, किनभने अनुभवले चाहिँ मैले भनेको छु यो कुरा। तपाईँहरूको चाहिँ मैले धेरै समय भयो जेटीको सर म्यामलाई सजिकरण गरेको, अफिसरको सर म्यामलाई सजिकरण गरेको, जसरी तपाईँहरूको लेभल हुन्छ त्यही अनुसारमा चाहिँ हामीले पढाउँछौँ है। विशेषता क्वेसन नम्बर 15 है, हस हेल्दी सिटिज याद भइहाल्यो, पढ्नै पर्दैन के, पढ्नै पर्दैन।
दिमागलाई चाहिँ गर्ने है। जनम सर एउटा लाइभ सेयर गर्नु होला है। Sangam ma'am, Indu ma'am, Bipasha ma'am, Sandhya ma'am, Vivek sir, Gauri Shankar sir, त्यसै सुषमा म्याम, को को हुनुहुन्छ, Janu ma'am, Sapna ma'am, Bipasha ma'am, Himal sir, अरू सपना म्याम, सबैजनालाई I request एउटा एउटा लाइभ सेयर गरेर गरिदिनु है। भौतिक क्लास हुन्न र म्याम भन्नुभएको छ, भौतिक भन्दा बबाल हुन्छ हाम्रोमा। जो जो मार्मीमा पढ्नु भएको छ उहाँहरूसँग तपाईँले मजाले सोध्न सक्नुहुन्छ क्लास कस्तो हुन्छ भनेर। Feedback class wise topic wise हुन्छ, मोटिभेसन पनि free free free, guidance free free free। तपाईँहरूको आन्सर चाहिँ हजुरले जतिखेर लेखेर पठाए पनि तपाईँले त्यो फिडब्याक पाइहाल्नुहुन्छ। इक्जामै हुनुपर्छ भन्ने छैन है हाम्रोमा। हामी चाहिँ इक्जाम पनि छुट्टै हुन्छ, इक्जामको फिडब्याक पनि छुट्टै हुन्छ, हजुरको फिडब्याक इक्जामको छुट्टै हुन्छ। बट तपाईँले लेखेर पठाउँदैन म्याम यसको एन्सर के हुनसक्छ भनेर ग्रुपमा पठाउनु भयो भने पनि तपाईँहरूको चाहिँ त्यहाँ चाहिँ सहजीकरण हुन्छ है। त्योभन्दा म के भनौँ ल। अरू जनम सर यो दिएको नम्बरमा तुरुन्तै सम्पर्क गर्नु होला त सरले हजुरलाई डिटेलिङमा भनिदिनुहुन्छ है यो, ठिक छ? Okay. How many years must land be treated as organic without the use of harmful prohibited substances to be edible for organic certification? 1, 2, 3, 4. 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष। यसले भन्न खोजेको के भन्दाखेरि तपाईँहरूको चाहिँ त्यो माटोलाई अथवा चाहिँ त्यहाँ भएको अर्ग्यानिक सर्टिफिकेसन गराउनको लागि अर्ग्यानिक हो भनेर चाहिँ त्यो प्रमाणपत्र दिनको लागि चाहिँ त्यो माटोमा चाहिँ कति समयसम्म चाहिँ अर्ग्यानिक तरिकाले चाहिँ खेती गरेको हुनुपर्छ अथवा बफर जोनको बफरको कुरा गरेको है, कति समयसम्म चाहिँ त्यो आन्सरलाई बफर भनेपछि सही कति वर्षमा चाहिँ त्यो माटोलाई चाहिँ हामीले चाहिँ केमिकल चाहिँ रहित बनाएर चाहिँ युज गर्यो भने मात्रै त्यसबाट निस्केका प्रोडक्टहरू अर्ग्यानिक हुन्छन् र त्यसलाई चाहिँ हामीले अर्ग्यानिक सर्टिफाई गर्न सक्छौँ भनेको कुरा हो है। कति वर्षसम्म चाहिँ त्यहाँ विषादी युज गरेको हुन भएन है, 1 वर्ष हो कि 2 वर्ष हो कि 3 वर्ष हो कि 4 वर्ष है। बायोमा राखेको नम्बरमा कन्ट्याक्ट गर्नु होला भन्नु छ। क्लास भइरहेको छ, फिजिकल भएको छैन है विपासा म्याम, हाम्रो अनलाइन हो, बिर्सिनु भयो होला। विपासा म्याम त हाम्रोमै पढ्नु भएको छ, फिजिकल भन्दा कम छैन भन्नुभएको होला होइन विपासा म्याम? ल विपासा म्यामले एन्सर लेखिसक्नु छ। हिमाल सरले 15 को 3 लेख्नु भएको छ, ओम प्रकाश सरले सी लेख्नु भएको छ, विपासा म्यामले सी लेख्नु भएको छ, सन्ध्या म्यामले सी लेख्नु भएको छ। फटाफट एउटा एउटा लाइभ सेयर गर्नुहोस् सबैजनाले, एउटा गर्नुहोस् भने दुईटा गरिदिनु होला, दुईटा छ भने तिनवटा गरिदिनु होला। कविता म्यामले सी लेख्नु भएको छ, देवराज सरले 3 लेख्नु भएको छ। Okay sir ma'am quick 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 answer दिनुहोस् त फटाफट, फटाफट लेख्नुहोस् त। ल लेख्नुहोस् त सर म्याम। अर्जुन सरले 15 को सी, जनम सरले 3 लेख्नु भएको छ, इन्दु म्यामले 15 को 3। बिसिजेएम भनेको के रहेछ न, बाफ रे बाफ, लायनको फिगर छ यहाँ चाहिँ, बाफ रे सिंहम हो क्या। ठिक छ, देवराज सरले 3 लेख्नु भएको छ। मलाई यो हेर्नु चाहिँ सिंहम मलाई याद आउँछ कि, अनि फेरि धुरन्धर पनि छ नि होइन, कडक। ल यसको उत्तर रहेको छ 3, मात्र 3 वर्षसम्म अर्ग्यानिक हामीले चाहिँ त्यहाँ युज गऱ्यौँ भने अथवा त्यहाँ चाहिँ विषादी युज गरेनौँ भने त्यसबाट निस्केका प्रोडक्टहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ, अर्ग्यानिक सर्टिफाई गर्न सक्छौँ है। ठिक छ
म्याडम नमस्कार।
सर, नमस्कार, good evening.
Good evening. हाम्रो सम्पूर्ण टिमहरूमा हामी अहिले फेसबुक पेजमा पनि लाइभ छौँ। हजुरहरू धेरैजना हुनुहुन्छ। हामीले निरन्तर यसरी नै हजुरहरूलाई सजीकरण गर्न पाऊँ। हजुरहरूलाई क्लास कस्तो लागिरहेछ सर म्याडम? क्लास कस्तो लागिरहेछ, बुझिराख्नु भएको छ कि छैन? म्यासेज गर्नुहोस्। मन पराउनु भएको छ भने राम्रो छ भनेर पनि लेखिदिनुहोस्। हामीलाई हजुरहरूले राम्रो भन्दा हामी पनि आफू मोटिभेट हुन्छौँ है। अनि त्यसपछि हजुरहरूलाई धेरै विद्यार्थीहरूको गुनासो, हामी त धेरै फी अफोर्ड गर्नै सक्दैनौँ, पैसा तिर्नै सक्दैनौँ, त्यो हामीलाई थाहा छ। विद्यार्थीहरूको आर्थिक अवस्था कमजोर हुन्छ, झन् कृषि पढ्ने विद्यार्थीहरू झन् कृषक परिवारकै हुन्छौँ हामी प्रायः जसो। हजुरहरूको लागि हामीले फी पनि धेरै राखेका छैनौँ, मात्र 3000। भर्खरै खुलेको जुन हाम्रो कोशी प्रदेशको भ्याकेन्सी छ, त्यो भ्याकेन्सीका लागि हजुर क्लास लिन चाहनुहुन्छ, इक्जाम दिन चाहनुहुन्छ भने हजुरहरूलाई कोशी प्रदेश विशेष हामीले 3000मै गराइरहेका छौँ। हजुरहरू जोइन हुन सक्नुहुन्छ र रेगुलर क्लास पनि जोइन हुन चाहनुहुन्छ भने लगभग यस्तै यस्तै पैसामा है, यस्तै यस्तै फीमा हजुर पनि सबै प्रदेश वर्षभरि मात्रै नभएर नाम ननिकाल्दासम्म हजुरहरू क्लास लिन पाउनुहुन्छ। क्लासका लागि हजुरहरू इच्छुक जो कोही हुनुहुन्छ हजुरहरूले यो हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट कल गरेर पनि फर्दर हजुरहरू बुझ्न चाहनुहुन्छ।
ल ठिक छ। हजुरहरू विवेक सर, जनम सर को को हुनुहुन्छ है, यहाँ फेसबुक पेजमा मेसेज छोडिराख्नु भएको छ। हजुरहरूले चाहिँ यो नम्बरमा, यो वाट्सएपमा मेसेज गरिदिनु होला। यसमा मेसेज गर्दा हामी हजुरहरूलाई सहजीकरण गर्छौँ। फी एकदमै न्यून छ। यतिको फीमा तपाईँहरूलाई कोही पनि सहजीकरण नहोला पक्कै पनि है। अब हाम्रोमा चाहिँ हजुरहरूलाई हामी सहजीकरण गर्छौँ। यसमा थोरै अलिकति एड गर्दाखेरि हजुरहरूको नाम ननिक्लिँदासम्म सधैँभरिका लागि पढ्न पाउनुहुन्छ, चौथो पाँचौँका लागि। र अधिकृतको लागि पनि हाम्रोमा निरन्तर क्लासहरू सञ्चालन भइरहेका छौँ। अधिकृतको लागि पनि हाम्रोमा एकदमै न्यून नै फी छ। इच्छुकहरू चाहिँ जोडिन सक्नुहुन्छ है। सर आज कोसीको सिलेबल बुझाइदिनु होला नि भन्नुभएको छ। हुन्छ, बुझाउँला यसको पनि है, मिलेसम्म। नत्र हजुरहरूको section A, section B, section C भनेर छ। सेक्सन सीमा ऐन नियमहरू छन् भने सेक्सन माथिको हजुरहरूको अरू सेक्सनहरूमा चाहिँ कृषिसँग सम्बन्धित रहेर अरू टपिकहरू छन्, खासै गाह्रो छैन। मिसले खुसी बनाएर पढाउनुहुन्छ, रमाउँदै पढाउनुहुन्छ। पढाइ स्टार्ट भइसक्यो कोसीको सर भन्नुभएको छ। अब हामी कोसीको स्टार्ट गर्दैछौँ सर, कोसीको स्टार्ट गर्दैछौँ हामीले। कोसीका लागि इच्छुक को को हुनुहुन्छ? हामी सुरुमै कोसी विशेष जान्छौँ, हजुरहरूलाई त्यसपछि कोसी विशेष गयो भने सहज पनि हुन्छ। यसरी नै हामी एक दुई दिन लाइभमा छौँ, एक दुई दिनपछि हामी लाइभमा जाँदैनौँ। हजुरहरूलाई मजाले MCQ, technical portion, second paper, first paper, कति सेक्टर छ हजुरहरूको, तिनवटा ग्रुप होइन, तिनवटा सेक्सन छ। सबै सेक्सनमा हामीले हजुरहरूलाई बलियो बनाउँछौँ। र इच्छुक जो कोही हुनुहुन्छ यसमा चाहिँ कन्ट्याक्ट गर्नुहोला। अब म धेरै बोलेँ भने हजुरहरूको टाइम लस हुन्छ, त्यो समयमा म्याडमले हजुरहरूलाई पढाउँदा तपाईँलाई फाइदा हुन्छ। मैले धेरै बोलिनँ, यसमा चाहिँ कन्ट्याक्ट गर्नुहोला इच्छुकहरूले। क्लास बबाल छ, उत्कृष्ट छ, तपाईँलाई सक्दो सहजीकरण गर्छौँ। क्लास भ्याउनु भएन भने रेकर्डेड भिडियो उपलब्ध हुन्छ, पिडिएफ नोट्स उपलब्ध हुन्छ। एकपटकको भर्नामा सधैँभरि पढ्न पाउनुहुन्छ, त्यो पनि एकदमै न्यून शुल्कमा। इच्छुकहरूले चाहिँ सम्पर्क गर्नुहोला। धन्यवाद।
धन्यवाद सर। अनि कति राम्रो राम्रो कमेन्ट लेख्नु भएको छ, मैले त पढ्नै पाइनँ हो। Babita ma'am thank you so much है। ल मिसले खुसी बनाएर पढाउनु हुनुहुन्छ, रमाउँदै पढाउनुहुन्छ भन्नु छ। एकदम मलाई आफैलाई पनि रमाइलो चाहिन्छ, त्यही भएर म रमाउँदै पढाउँछु। अनि हुन्छ रैया चाँदीको भन्दै है, फेरि रमाइलो भएन भने त फेरि म त बागलुङ्गे मैया मादीको हुन्छ कि एउटै ठाउँको हुन पर्यो त होइन। ल ठिक छ, यसको उत्तर रहेको छ 3 3 3। हेर्नुहोस् त, माथि पनि 3 तल पनि 3, कस्तो मिलेको, वा होइन। ल अब यस्तो भने चाहिँ कहिले पनि बिर्सिन्न कि, जहिले पनि पढ्दाखेरि एकदमै इन्टरटेनिङ भएर, खुसी भएर, राम्रो भाइब्सले, राम्रो सोचले पढ्नु भने दिमागमा फ्याट्ट ठ्याक्क च्याट्ट बस्छ, अनि लेख्दाखेरि चटक्क परेको आन्सर आउँछ के। मै छु उदाहरण है त्यसको लागि, म त त्यसलाई रिलेट गरेर पढ्छु कि, तपाईँलाई पनि त्यसरी नै पढाउँछु है। त्यो मेरो बाचा भयो है। मिसको बोलीको फ्यान हो हामी त रे, ओहो thank you so much. तर मलाई लाज लाग्छ कि फेरि, अनि लाज किन बाबा हुन्छ नि एकछिनमा है। ल मैले यहाँ पढाउँदाखेरि के मेरो यहाँ मम्मी बाबाहरू पनि बस्नुहुन्छ, मम्मी बस्नुहुन्छ, अनि हो म पनि पढौँ कि क्या हो लोकसेवा, मलाई नि पढ्न मन लाग्यो भन्नुभएको थियो। त्यो मैले गीत गाएको, त्यो गीत हाम्रो घरमा घन्किरहेको छ है। ल ओके, अलिअलि रमाइलो पनि गऱ्यौँ। ल अर्को चाहिँ हाम्रो 16मा प्राङ्गारिक कृषिको आधारभूत सिद्धान्त कुन होइन? एमा स्वास्थ्यको सिद्धान्त, बीमा पर्यावरणको सिद्धान्त, सीमा निष्पक्षताको सिद्धान्त र डीमा माग र आपूर्तिको सिद्धान्त। अरे वाह, के रहेछ यसमा? 16को डी, विवेक सरको डी, कविता म्यामले डी, कविता म्याम, बबिता म्याम दुइटै हुनुहुँदो रहेछ है। ल डी, भीषण सरले डी, ओहो भीषण रूपमा चाहिँ आएको छ है। सपना म्यामले डी, अर्जुन सरले डी, सुषमा म्यामले डी। हजुरहरूलाई मैले यसरी पढाउँछु कि म्यामले यो कुरा गर्दा यसको एन्सर यो भन्नुभएको थियो नि भनेर रिलेट हुन्छ कि पढ्नै पर्दैन के। त्यो चाहिँ मैले ग्यारेन्टी लिएँ तपाईँहरूलाई। त्यो मैले पढाइसकेपछि घर पढ्दाखेरि मेरो आवाज गुन्जेन भने चाहिँ मलाई भन्नु होला है, त्यही याद आउँछ sir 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 sir. अझ सेवामा है, I love सेवाको पाठ, ऐन कानुन तपाईँलाई पनि त्यस्तै मनपर्ने बनाइदिन्छ। सन्ध्या म्यामले डी, यमन सरले डी, जमुना म्यामले डी, ओम प्रकाश सरले डी, जानु म्यामले डी लेख्नु छ। ओहो आज सेन्चुरी कटाउनु पर्छ है, सबैजनालाई लाइभमा एउटा एउटा सेयर गरौँ। आगो बाल्न पर्यो कि आगो, जाडो मौसम आइसकेको छ, पुरै आगो बाल्न पर्यो है। ल सबैजनालाई धेरै धेरै बधाई छ। देवराज सरले डी, ओहो कस्तो राम्रो नाम देवराज त मेरो मामाको नाम पनि हो, साह्रै राम्रो नाम है। ल यो म्यामले त के के भन्नुहुन्छ के के भन्नुहुन्छ जस्तो लाग्ला, यही भन्दा भन्दै याद हुन्छ है। यो माग र आपूर्तिको सिद्धान्त है, एक्सटेन्सनको मान्छे हो नि त, त्यही भएर हजुरहरूलाई चाहिँ learning by doing, seeing is believing कसरी एडप्ट गराउने भनेर त जान्न पर्यो त, हो कि होइन? इन्दु म्यामले डी लेख्नुहुन्छ, Rajyavati ma'am welcome to your live, एउटा एउटा लाइभ सेयर गरिदिनु होला है। नेक्स्ट क्वेसन यसरी चटक्क परेर यहाँ पेशकसमा आएको छ।
है। ल, when did Nepal became the member of WTO है? एमा 23rd April 2003, बीमा 23rd April 2004, सीमा 25 April 2005, डीमा यहाँ चाहिँ अलिकति गडबड भएको रहेछ, डीमा चाहिँ जिएमओ डेभलपमेन्ट लेखेको छ। कहिलेकाहीँ लोकसेवामा हुन्छ है यस्तो, म त फेरि लोकसेवाको प्याटर्नमा लेख्न पऱ्यो कि परेन, मेरो त मिस्टेक होइन यो त लोकसेवामा यस्तै यस्तै आउँछ कहिलेकाहीँ, उटपटाङ उटपटाङ अप्सन आइदिन्छ, एबिसिडीको सट्टा धेरै पनि आइदिन सक्छ है, त्यही भएर लेखेको, म्यामले मिस्टेक गरेको होइन नि फेरि है। डीमा चाहिँ 6 April 2006 है। ओहो, सेन्चुरी कटाउनु पर्छ है, डिल डन। ल, बुद्ध सरले 17को बी, ओहो जमा त्यस्तो भइसकेको छ कि एकदम। ल लेख्नुहोस् त सर म्याम, अनि मजाले हजुरहरूले दिएको नम्बरमा फटाफट ट्याक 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 फोन गरेर टिरिङ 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 घन्टी बजाउनु पर्यो, आन्सर चाहिँ यहाँ लेख्नु पर्यो है। Care fair ecology health, wow Bipasha म्यामले कसरी आन्सर लेख्नु भएको छ। गीत चाहिँ मलाई आएको छ, फेरि लजाउनु होला कि भनेर कि। ल, सन्ध्या म्यामले बी लेख्नु भएको छ, उत्तर त यसरी आएको छ नि, हुरुरुरु सुरुरुरु घुरुरुरु ढुरुरु पारेर। ओहो, बुद्ध सर, बुढा हिमाल सरले 17को बी लेख्नु, सुषमा म्यामले 17को बी, विपाशा म्यामले केयर फेयर इकोलोजी हेल्थ लेख्नु भएको छ, सन्ध्या म्यामले बी, सुदीप सरले ए, सपना म्यामले बी, विपाशा म्यामले 2004 लेख्नु भएको छ, देवराज सरले बी लेख्नु भएको छ, जानु म्यामले बी। हेरौँ कसमा कति छ दम है। यस्तो हुन्छ नि, तस्बिरमै यस्तो मान्छे छ कस्तो भन्दै तपाईँहरूको चाहिँ नियुक्ति पत्र पेपर पनि त्यस्तै के, तस्बिरमा यस्तो छ, फेसबुकमा हाल्दा कस्तो होला, टिकटकमा हाल्दा कस्तो होला होइन। यस्तो मजा आउँछ त्यो ड्रेस लाउँदा, त्यो कुर्सीमा बस्दा, त्यो नमस्ते पाउँदा, आहा है। त्यसपछि घर आउनुपर्छ, त्यसपछि त्यस्तै ट्रिटमेन्ट हुन्छ, वाह मेरो छोरा, वाह मेरो छोरी भनेर। यस्तै हुँदा यसको उत्तर रहेको छ 23 April 2004 है। पढ्नको लागि इन्सपिरेसन चाहिन्छ, त्यो इन्सपिरेसन म दिन्छु तपाईँहरूलाई है। ल, ओहो सेन्चुरी कटिसकेको छ हाम्रो, ओहो thank you so much. ल सबैजनालाई अब सेन्चुरी नै डबल सेन्चुरी कटाउनु पर्छ है, डिल डन। ल आन्सर पनि दिनु है, जमात बढिसकेको छ। अब यसमा चाहिँ कस्तो क्वेसन्सहरू सोध्छ भन्दा let's see है, पुरा नाम यसको रहेछ डब्लुटिओ। यो चाहिँ तपाईँहरूको चाहिँ यसमा इन्टरभ्यूमा पनि सोध्ने प्याटर्नको क्वेसन मैले तपाईँलाई भन्छु, किनभने धेरैचोटि चाहिँ इन्टरभ्यूमा धक्का खाएको मान्छे हो म, धेरैचोटि फेल भएको मान्छे हो, त्यही भएर तपाईँहरू चाहिँ है, त्यही भएर चाहिँ निर्धक्कसँग म फेल भएको मान्छेहरू तपाईँलाई धेरै ज्ञान चाहिँ हुन्छ है। ल म त खुलेआम भन्छु कि म धेरै फेल भएको मान्छे हो, त्यही धेरै अनुभव छ नि, त्यही भएर सजिलैको सफलता पनि हुँदैन है। ल डब्लुटिओको वर्ल्ड ट्रेड अर्गनाइजेसन, यसको स्थापना सोधिदिन्छ। यहाँ जतिवटा क्वेसन छ नि यो सब सोध्छ है, भेरी भेरी इम्पोर्टेन्ट। तपाईँको जिकेकोमा सोध्ने क्वेसन हो, अनि तपाईँको एग्रिकल्चरमा चाहिँ यो डब्लुटिओको चाहिँ पार्टिसिपेसन भएको भएर सोधिदिन्छ। ठिक छ sir ma'am, quick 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 answer दिनु होला है। यसको पुरा नाम चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसन हो, विश्व व्यापार सङ्गठन। स्थापना चाहिँ जनवरी 1 1995। यसलाई चाहिँ पूर्व चाहिँ ग्याट भनेर भनिन्थ्यो, 1947 इस्टाब्लिस भएको थियो। त्यसपछि डब्लुटिओको रूपमा जनवरी 1 1995मा भयो। यो क्वेसन आएको छ। सदस्यता यसको चाहिँ अहिले 166वटा देशहरू रहेका छन्। नयाँ सदस्य कुन हो र कहिले भयो, 166औं देश कुन हो अथवा अन्तिम राष्ट्र चाहिँ कुन हो भनेर चाहिँ लेख्नुपर्छ है। ठिक छ सर म्याम। अनि यहाँ सबैभन्दा नयाँ सदस्य चाहिँ टिमोर लेस्टी अगस्त 30 2024मा भएको थियो भने कोमोरस चाहिँ अगस्त 21 2024मा 165th। कहिलेकाहीँ लास्टको कुन हो भनेर सोधिदिन्छ, त्यो कुरा ख्याल गर्नुपर्छ। नेपालको सदस्यता चाहिँ कुन हो भनेर चाहिँ कहिले लियो भन्दा अप्रेल 23 2004 है, अप्रेल 23 2004 सम्झिनु होला। अनि मैले तपाईँलाई भन्छु इक्जाममा यहाँ क्लासमा मैले पढ्दाखेरि अहिलेसम्म के कस्ता क्वेसनहरू आएका छन्, किनभने रिफाइन्ड नोट्स छन् 6-7 वर्ष अगाडिकाबाट, क्वेसन्सहरू रिपिटेड छन्, कसरी क्वेसन्सहरूको एन्सर लेख्ने, कुन प्याटर्नमा लेख्ने, इक्जाम्पल्सहरू कसरी दिने, कम्प्लिट प्याकेजमा कन्क्लुजन कसरी राइट गर्ने, त्यो सब तपाईँलाई म सिकाउँछु है। ढुक्क भएर तपाईँहरू एडमिसन मात्र गर्नुहोस्, अरू जिम्मा मेरो है। ठिक छ, त्यति चाहिँ मैले अहिले प्लेटफर्ममै भनेपछि त्यो चाहिँ डिल डन गर्नु पर्यो, किनभने आफूले सहजीकरण गरेको सर म्यामको नाम निस्किँदाखेरि आफूलाई पनि सहिलो हुन्छ नि। यसो फोन घुमायो, कोशीमा कोही हुनुहुन्छ होला, मधेसमा कोही हुनुहुन्छ होला, कोही चाहिँ तपाईँको गण्डकीमै हुनुहुन्छ होला, कोही बागमती हुनुहुन्छ होला, ट्याक्क फोन गर्ने त्यसलाई है सर म्याम हामी पनि आउँदैछौँ भन्न पाइयो होइन। ल क्वेसन नम्बर 18 तपाईँहरूको स्क्रिनमा यसरी आन्सर छ है। ओके सर म्याम, ओके यहाँ चाहिँ तपाईँहरूको क्वेसन नम्बर 18। I request सबैजनाले एउटा एउटा लाइभ सेयर गर्नु पर्यो, आज डबल सेन्चुरी कटाउनु पर्यो है। एनी how double century कटाउ, एनी how लोकसेवा नाम निकालौँ, एनी how त्यो ड्रेस लगाऊ र मजाले नमस्ते खाउँ है, खाउँ खाउँ लाउँ लाउँ बनाउनु पर्यो त। ठिक छ, ओके। ल क्वेसन नम्बर 18 है।
नेपालको संविधानमा खाद्य सम्बन्धी हक धारा 36 मा उल्लेख छ। मलाई 36 भन्ने बित्तिकै 36 प्रकारका व्यञ्जन आइहाल्छ कि दिमागमा, विथ निमोनिक्स हो कि म पढ्ने। पढाइ त मलाई मजा आउनुपर्छ है, एकदम मजा आउनुपर्छ। पढ्न त्योभन्दा अझै मजा आउनुपर्छ, पढाउन त्योभन्दा डबल मजा आउनुपर्छ। अनि बल्ल पो आफूले पनि बुझ्छु, हजुरहरूलाई पनि बुझाउँछु है। ल आन्सर आइसकेको छ भरपुर मात्रामा, फटाफट सटासट, ओहो हुरुरु सुरुरु। ल सुषमा म्यामले एन्सर सुरुमै दिनुभएको छ। यो क्वेसन एन्सर नभ्याउँदै धारा 36 मा उल्लेख छ भने स्थानीय बिउ बिजन र कृषि प्रजातिको छनौट र संरक्षणको हकबारे कुन धारामा उल्लेख गरेको छ? धारा 36, धारा 42, धारा 51, धारा 62। लेख्नुहोस् त सर म्याम। ओके, सुषमा म्यामले सुरुमै बाजी मार्नु भएको छ, 18 को बी लेख्नु भएको छ। त्यस्तै गरेर हाम्रो बबिता म्यामले पनि बी लेख्नु छ, उर्मी म्यामले बी, यमन सरले बी, त्यसपछि गरी देवराज सरले बी लेख्नु भएको छ, 42 लेख्नु भएको छ, सुजित सरले बी लेख्नु भएको छ, इन्दु म्यामले बी लेख्नु छ। माथि धेरै एन्सर आइसकेको रहेछ। विपास म्यामले बी, अर्जुन सरले बी, सुजित सरले ए लेख्नु भएको छ, हिमाल सरले बी लेख्नु भएको छ। निस्तिका, वा what a wonderful name, कस्तो युनिक नेम रहेछ है निस्तिका म्यामले चाहिँ बी लेख्नु भएको रहेछ। ओम प्रकाश सरले बी, भीषण सरले बी लेख्नु भएको छ, यहाँ सन्ध्या म्यामले बी, सुदीप सरले बी। ओ my God, यस्तरी एन्सर आओस् न अनि म नामै पढ्न नसकौँ न होइन। बबिता म्यामले बी लेख्नु भएको छ। ओके, रमाइलो छ माहौल एकदम सिधै। गीत पनि गाइदिनु पर्यो, तपाईँहरूको माझबाट सेलेक्ट भएर चाहिँ म पुगिहाल्छु कि नेपाली आइडलमा होइन। ओहो, एउटा चाहिँ म्याम हुनुहुन्थ्यो, क्लास पनि पढाउनुहुन्थ्यो, पढाउँदा पढाउँदा गीत गाउनुभयो, हामीले भाइरल गरिदियो, अनि म्याम चाहिँ नेपाली आइडल पनि जित्नुभयो, ख्याल ख्यालमै भन्ने होस् न। ठिक छ। सुजित सरले हजुरलाई हँसाउनुको मेन उद्देश्य भनेको रिल्याक्सिङ टेक्निक हो है यो, एकदम रिल्याक्स लागोस् पढ्न, ओहो म्यामको क्लास चाहिँ पढौँ पढौँ लागोस् भनेर हो कि है। बिसिजेएम कस्तो युनिक नाम रहेछ, लायन भन्नु पर्यो अब। बी सिरियुज, ओहो welcome, बल्ल आउनुभयो सिरियुज। Jamuna ma'am welcome to our live. B लेख्नु भएको छ, सबैजना धेरै धेरै बधाई छ, बधाई छ। ओहो नाम त अब निस्किहाल्छ है, 42 नाम निस्केपछि लाइभमा भएको सर म्यामले भन्न पर्यो है, म्याम मेरो नाम निस्क्यो नि भनेर। ठिक छ। अब एग्रिकल्चर सेक्टरसँग करेन्ट कन्स्टिट्युसन अर्थात् तपाईँको अहिले चलिरहेको संविधानमा चाहिँ कुन कुन कुराहरूलाई चाहिँ यसले मुख्यतः लिएको छ, यो चाहिँ यो पार्टबाट यो कुराबाट तपाईँले यति पढेपछि पुग्यो पुग्यो के है भनेको थिएँ म्यामले भन्नुभएको थियो यसबाट आउँछ भने डेफिनेटली आउँछ। यहाँ थोरै एउटा हक धारा चाहिँ छुटेर चाहिँ धारा 51 पनि इम्पोर्टेन्ट छ कृषिसँग रिलेटेड कुरामा है। यहाँ चाहिँ भाग 3 हेर्नुहोस् है, अब यो क्वेसनबाट एउटा क्वेसन आइहाल्यो। भाग 3 चाहिँ मौलिक हक र कर्तव्य केमा छ उल्लेख छ नि, भाग 3 मा आयो, जीके को पोर्सनको क्वेसन हो। धारा 25 यो सम्पत्तिको हक, यो पनि जीके प्लस तपाईँहरूको चाहिँ एग्रिकल्चर रिलेटेड पनि आउँछ। धारा 36 को चाहिँ पुरै व्यापक रूपमा एग्रिकल्चर तपाईँको सेकेन्ड पेपरमा पनि जुन चाहिँ सेक्सन सी छ त्यो क्वेसनमा चाहिँ तपाईँको कोशी प्रदेशमा चाहिँ यो आएको क्वेसन हो है। तपाईँको धारा 51 मा के के उल्लेख गरेको छ अथवा धारा 36 मा के के छ भनेर चाहिँ सोधिदिन्छ। त्यस्तै गरेर धारा 42 एकदमै इम्पोर्टेन्ट, 44 मा उपभोक्ता, यो सबै कुराहरू तपाईँलाई मैले निमोनिक्स वाइज याद गराउँछु क्या। अनि ओहो म्याम यति सजिलो रहेछ, म कस्तो टेन्सनमा आएँ। अनि मैले के भन्छु, why Hari होइन, why worry when there I am होइन, nothing to hurry and nothing to worry, I am always there for you भन्छु कि मैले हजुरहरूलाई। ल ठिक छ। जिन्दगी चल्न त चल्या छ खुसी खुसीमा भन्नु पर्यो कि है। अब त जिन्दगी मोटर गाडी के गीत छ नि होइन, म बिर्सिन्छु के। अनि म्यामले हिन्दी गीत मात्रै गाउनु भयो भन्नु छ फेरि। मनोज सरले चाहिँ बी देख्नु भएको छ। ल धारा 36 मा चाहिँ अहिले मलाई त एउटा गीत मात्रै याद आउँछ कि, डिस्को सिस्को म त काहीँ नि जान्न होइन, सोझी परे म त केही नि खान्न, शिरमा शिरबन्दी मेरो सर म्याडमलाई गिफ्टमा नियुक्ति पत्रको दरबन्दी है, मिल्यो नि। त्यही मात्रै गीत आउँछ किनभने अहिले त आजकल म कहीँ जान पाउँदिनँ कि, कहीँ पनि जान पाउँदिनँ कि लिटरली। ल धारा 36 मा खाद्य सम्बन्धी हकमा यो प्रत्येक नागरिक, यो सबै तपाईँलाई निमोनिक्स बेसमा मैले क्लास पढाउँछु है। अहिले दिए त के मजा आयो र क्लासको होइन। यो तपाईँको डिटेलिङमा यहाँ लेखेको छ, यो सबै निमोनिक्स वाइज आउँछ है, फरक फरक तरिकाको निमोनिक्स है। ओके, भूमि सुधार नीति भन्नुहोस् 51 मा बबिता म्यामले, भेरी गुड। यो तपाईँको धारा 42 मा सामाजिक न्यायको हक छ, धारा 36 मा खाद्य सम्बन्धी हक छ। यी सबै भित्रका यी टुटाफुटा बुदाहरू चाहिँ तपाईँको दिमागमा चाहिँ यस्तरी फिट हुन्छ नि, त्यो स्क्रु लगाए जस्तो हुन्छ क्या, एकदम टाइट बनाएर मैले कसिदिन्छु त्यसमा, दिमागमा कहिले पनि त्यो हट्दैन है। ल धारा 42 मा सामाजिक न्यायको हक, ओके। सबैजनालाई लाइभको सर म्याम सबैजनालाई स्वागत छ, स्वागत छ, स्वागत छ। मानवी एजुकेसन इन्स्टिट्युटको लाइभमा सबैजनालाई स्वागत छ। हजुरहरू चाहिँ जो कोही कृषिको पाँचौँ, चौथो, सातौँको लागि तयारी गर्दै हुनुहुन्छ भने it will be a great great choice and a suitable choice for you all. एउटा चाहिँ भरपर्दो विश्वासिलो चाहिँ गन्तव्य चाहिँ तपाईँहरूको मानवी हुनसक्छ। र अहिले चाहिँ कृषि पाँचौंको कोशी प्रदेश विशेषको लागि अफरमा कक्षा चलेको छ मात्र रु 3000मा। तपाईँहरूको चाहिँ सिट चाहिँ सुनिश्चित हुन सक्छ है।
सँगसँगै यो बिचमा मैले बोलेँ, हजुरहरू कोशी प्रदेशको सेक्सन सीको मात्रै क्लास चाहनुहुन्छ भने पनि हामीले हजुरहरूलाई योभन्दा अझ धेरै कम शुल्कमा हजुरहरूलाई उपलब्ध गराउँछौँ। कोशी प्रदेश सेक्सन सी मात्र लिन चाहनेहरूले पनि सम्पर्क गर्नुहोला। अगाडि भइसकेको रेकर्डेड क्लास मात्रै चाहनुहुन्छ भने पनि हजुरहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पिडिएफ नोट्सहरू हामीले हजुरहरूलाई उपलब्ध गराउँछौँ, भिडियोहरू उपलब्ध गराउँछौँ। क्लास अब गण्डकी प्रदेशको पनि हजुरहरू लगायत हाम्रो यो कोशी प्रदेशको सेक्सन सी मात्रै है, सेक्सन सी मात्रै पनि लिनुहुन्छ भने पनि हजुरले चाहिँ कन्ट्याक्ट गर्नुहोला। होइन सर मलाई सबै क्लास चाहिन्छ भने पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। होइन म नाम ननिक्लिँदासम्म पढ्ने हो भन्नुहुन्छ भने पनि कन्ट्याक्ट गर्नुहोला। एकदमै न्यून शुल्कमा चौथो, पाँचौँ र अधिकृत सातौँ सबैका लागि हामीले कक्षा धमाधम सञ्चालन गरिरहेका छौँ। एकदमै न्यून शुल्क छ, खतरनाक पढाइ हुन्छ, ढिलो नगर्नुहोला। ढिलो गर्नुभयो भने मैले चाहिँ ढिलो गरेछु, मानवीमा पहिले नै जोइन हुन पर्थ्यो, कस्तो मिस्टेक भएछ भनेर पछि चाहिँ पछुताउने अवस्था नआओस् है। सर म्याडमहरू समयमै जोइन हुनुहोला भन्दै मैले फेरि म्याडमलाई अगाडि बढ्न आग्रह गरेँ। धन्यवाद।
धन्यवाद सर। ल हजुरहरू सर म्यामलाई चाहिँ हामी भाग 4मा छौँ। तपाईँले भाग कति, धारा कति, उपधारामा के के छन् सबै कुरा याद चाहिँ हुन्छ। नआत्तिनु होला। इक्जाममा जसरी क्वेसन आउँछ नि म त्यसरी नै तपाईँलाई तयारी गर्छु है, निर्धक्क ढुक्क भएर है। जनम सरलाई जति क्वेरी छ यो दिएको नम्बरमा सम्पर्क गर्नु होला, हजुरलाई डिटेलिङ आउँछ है। हाम्रो अहिले अनलाइन नै क्लास छ, हजुरलाई चाहिँ सहजीकरण चाहिँ राम्रोसँग हुन्छ। नआत्तिकन चाहिँ सरसँग पुरै सोध्नु होला, सरले पनि विस्तारमा तपाईँलाई चाहिँ डिटेलिङ इन्फर्मेसन दिनुहुन्छ है। Janam sir, unique name with unique thoughts होइन जनम सर। ल कृषि र भूमि सुधार सम्बन्धी नीति भनेको तपाईँहरूको अङ्गमा रहेको छ, यो तपाईँहरूको धारा 51 को अङ्गमा रहेको र भाग 4मा है सोधिन्छ। यो भाग कतिमा छ, धारा कतिमा छ, मैले कसरी कसरी क्वेसन आउँछ त्यो सबै हिसाबले तपाईँलाई तयारी गराउँछु, आत्ति नै पर्दैन है। 62मा राष्ट्रपतिको निर्वाचनसँग यो अप्सनमा चाहिँ के के कुराहरू रहन्छ, जस्तो 36मा तपाईँहरूको चाहिँ खाद्यको थियो, 42 सामाजिकको कुरा थियो, 51मा चाहिँ राष्ट्रिय तथा भूमि सुधार सम्बन्धी नीतिका कुराहरू थिए होइन। त्यसै गरेर 62मा चाहिँ तपाईँको राष्ट्रपति निर्वाचनको रूपमा छ अथवा चाहिँ निर्वाचनको सम्बन्धी कुराहरू छ भनेर चाहिँ यो एन्सर भएन भने यो एन्सरमा के के छन् त अरू, यो कसको एन्सर हुन सक्छ, इफ यसको एन्सर हुन सकेन भने कसको त होइन है। अब यो अञ्जली त होइन, अञ्जली म्याम हुनुहुन्छ भने सो सरी है, मेरी नहीं हो सकती त किसी की भी नहीं हो सकती भन्ने त होइन, एउटा एन्सर नभएपछि त अर्को त हुनै पर्ने होइन। ल अञ्जली म्यामलाई मैले घरिघरि जिस्काउँछु कि अंजलि अंजलि अगर तुम मेरी नहीं हो सकती तो तुम्हें मैं किसी और के भी होने नहीं दूंगा। अझ के छ अरे, तुम मेरी के अरे तुम्हें किसी और के भी नहीं होने दूंगा, यस्तो छ नि डायलगमा होइन। ल देव इतना प्यार मुझसे क्यों करते हो देव भन्ने छ नि। मलाई गीतै आइसक्यो है। ल ठिक छ, त्यो गीत पनि लेख्न सक्नुहुन्छ। यो घरिघरि तपाईँलाई रिल्याक्स गर्नको लागि गर्नुपर्छ कि गीत पनि सुन्नुपर्छ है, काहीँ जान्न भने डिस्कोवाला सुन्न पनि पर्छ, मेरो दिमागमा खालि त्यही आउँछ कि। ल म त टिकटक पनि बनाउँछु नि त, रमाइलो पनि गर्छु, पढ्न पनि पढ्छु है। मेरो पनि टिकटक छ, विपना गिरी भनेर चाहिँ टिकटक छ। त्यसमा मैले पहिला चाहिँ राख्थिनँ, आजकल चाहिँ तपाईँहरूको चाहिँ लोकसेवाको कन्टेन्टहरूको बेसिसमा चाहिँ मोटिभेसनका कुराहरू राख्छु, मेरो आफूले व्यक्तिगत मेरा चाहिँ अनुभवहरूको कुराहरू राख्छु, तपाईँलाई त्यसले पक्कै पनि गाइड गर्छ। अगर म जस्तो एउटा लद्दु मान्छे चाहिँ यसरी उभ्रेर आउन सक्छ भने चाहिँ तपाईँहरू पनि मभन्दा धेरै ट्यालेन्टेड हुनुहुन्छ, मजाले अगाडि आउन सक्नुहुन्छ। र मेरो युट्युब च्यानल पनि छ विपना गिरी 166, यसमा चाहिँ तपाईँले कन्टेन्ट चाहिँ पाउनुहुन्छ है। मैले धेरै समय राखेको छैन, बट यसमा तपाईँलाई सोह्र योजनाको कुरामा निमोनिक्स बेस्ड पढाइ म्यामले कसरी पढाउनुहुन्छ भने त्यहाँ देखिहाल्नुहुन्छ है, त्यो चाहिँ हेर्न सक्नुहुन्छ, ठिक छ। ल विपना गिरी 168 चाहिँ यो चाहिँ युट्युबको अब चाहिँ मेरो निरन्तर हुन्छ। अलिकति आफ्नो पर्सनल कामले गर्दा नयाँ जर्नीमा स्टेप इन हुनुभएको भएर चाहिँ टाइम नभ्याएको। अनि तपाईँको टिकटकमा पनि मलाई भेटाउन सक्नुहुन्छ है, रमाइलो पनि गर्छु, पढ्छु पनि, पढाउँछु पनि, सबको लागि काम भ्याउँछु कि मैले त। ल म्याम फलो ब्याक दिनु रे, हस्। टिकटक आइडी भन्नुभएको छ विपना गिरी नै हो है, देखिहाल्नुहुन्छ, मलाई चिनिहाल्नुहुन्छ। ल नेपालको संविधान अनुसार कृषि तथा पशु क्वारेन्टाइन सम्बन्धी काम कुन सरकार अन्तर्गत पर्छ? टिक टिक ए सङ्घ, बी प्रदेश, सीमा स्थानीय तह, डीमा both A and B. Question answer sir ma'am एउटा एउटा लाइभ सेयर गरेर डबल सेन्चुरी पुऱ्याउनु पर्यो कि सेन्चुरी त हामीले कटाइसकेका छौँ, डबल सेन्चुरी प्लस सेन्चुरीमै चाहिँ एडमिसन हुन पर्यो। तपाईँहरूको सेन्चुरीमा नाम निस्किँदाखेरि त एउटा प्रश्न अर्कोमा निस्किहाल्छ, त्यति सानो भयो त्यहाँ नाम निस्किने, अरूको बाँकी गण्डकीमा, अरूको बाँकी मधेसमा, यसो ट्याक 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 नाम निस्किँदा बबाल हुन्छ है। जनम सर मेरो टिकटक आइडी विपना गिरी नै हो है, बिआइपी यानि जिआइआरआई नै हो है। ल सपना म्यामले ए लेख्नु छ, ओहो मेरो पार्टनर आउनुहुन्छ सपना सपनी के रे, के हो तस्बिरमा ए यस्तो हो कि होइन? सपना विपना हो कि सलल हो, झन्झना आयो सम्झना सलल हो, सम्झना बिर्सना, मैले सपना विपना बनाइदिएँ क्या नि। सपना म्यामले ए, निस्तिका म्यामले ए, युट्युब च्यानल भन्नु न म्याम भन्नु छ, विपना गिरी 1668 यहाँ लेखिदिएको छु है। बबिता म्यामले ए लेख्नु भएको छ, यहाँ लेखिदिनु भने म यहाँ राखिदिइहाल्छु कमेन्टमा। बिसिजिएमले चाहिँ बिसिजेएमले ए लेख्नु, जानु म्यामले ए, विवेक सरले ए, देवराज सरले ए, जनम सरले नो, बिआइपिएनए हो है, विपना छैन विपना छ, बिआइपिएनए है। मैले आफै नाम बनाएको कि आफूलाई त हिरोइन मनपर्ने जा आफै नाम बनाइदियो आफ्नो नाम होइन, नाम चाहिँ म आफै परिवर्तन गरेको मान्छे हो। जमुना म्यामले ए, सुषमा म्यामले ए, उर्मिला म्यामले ए लेख्नु भएको छ, इन्दु म्यामले ए लेख्नु भएको छ, ओम सरले ए लेख्नु भएको छ। बोर त लागिरहेको छैन नि सर म्यामले। आरती म्यामले ओहो आरती म्याम नमस्ते, welcome, long time no see भन्ने भएको थियो। आरती म्यामले ए लेख्नु भएको छ, ओम प्रकाश सरले ए लेख्नु भएको छ। फटाफट एन्सर दिनुहोस् त। सर म्याडम के छ, क्लास कस्तो लागिरहेछ? हेलो how are सब पढ लेख के जाना हाँ है, ठिक छ, म त क्लासमा यस्तै पढाउँछु नि। ल रमाइलो हुन्छ चाहिन्छ। अनि अगर कसैले रमाइलो गरेन भने के हुन्छ भनेपछि बोर हुन्छ के, बोर भएपछि एकदमै झ्याउ हुन्छ। ठिक छ। ल 19 को उत्तर रहेको छ के हो? सबले ए लेख्नु भएको छ, किन नि बी नलेखेको, सी नलेखेको, डी नलेखेको, के होला? लेख्नु छ सर म्याम, ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी हुन्छ? आरती नमस्ते, नमस्ते आरती म्याम। ल म फेरि चिनिहाल्छु कि मैले एकचोटि कसैलाई पढाएको छु भने मैले कसैलाई बिर्सिँदैन। ठिक छ, यसको उत्तर रहेको छ सङ्घ है। तपाईँको कृषि तथा पशु क्वारेन्टाइनमा चाहिँ मैले हजुरलाई यहाँ मानवीय एजुकेसन इन्स्टिट्युटबाट चाहिँ हजुरको मेरो टिकटक आइडी, युट्युब को आइडी त्यहाँ राखिदिनु भएको छ, हेर्नु है जनम सर। ओके, ए लेख्नु भएको छ 19 को ए, भेरी गुड, एक्सिलेन्ट। सबैजनालाई एउटा एउटा लाइभ सेयर गर्न मैले रिक्वेस्ट गरेँ। सबैजनालाई फेरि पनि नमस्ते, नमस्कार है। अहिले एक्लै सुन्नुपर्छ आफ्नो पढाएको, अनि चिन्दिनँ कि मैले घरिघरि को बोलेको भन्छ, ए म त म बोलेको नि भन्ने जस्तो हुन्छ, म जस्तै आवाज रहेछ भन्छ घरिघरि। अस्ति त्यस्तै भनेको थिएँ कि, because now I'm a mummy, मेरो दिमाग चाहिँ दिमाग अहिले चलिरहेको छैन है। ल ल उठिहाल्नु, मम्मी भन्ने बित्तिकै मेरो एकदमै प्रिय मान्छे उठिसक्नु भएको छ। केही क्षणमा हजुरले उहाँको पनि म्युजिकल टोन चाहिँ सुन्न सक्नुहुन्छ। मलाई माफ गरिदिनु होला है डिस्टर्ब भयो भने। ल मैले फलो ब्याक गरेँ, ए मैले फलो गरिसकेको छु, please ma'am follow back me अरे। ओके ल ठिक छ, फलो ब्याक भएन भने पनि नरिसाउनु होला है, म सकेसम्म गरौँ ल, ठिक छ। ल what is the policy for GMO in national agriculture policy? एमा डेभलप जिएमओ, बीमा प्रमोट जिएमओ, सीमा रेगुलेट जिएमओ र डीमा ब्यान जिएमओ। के होला? बन्द जिएमओ भनेको कि रेगुलेट जिएमओ भनेको कि प्रमोट जिएमओ भनेको कि डेभलप जिएमओ भनेको? कस्तो रहेछ जिएमओ, जिएमओ टिएमओ मिटिएमओ भन्ने पो हुनु पर्थ्यो होइन, गीतै बन्थ्यो। कस्तो जिएमओ जिएमओ रहेछ। ल खै त भीषण सरले बी, सुषमा म्यामले सी। ल यो भनेको चाहिँ तपाईँहरूको अहिले चाहिँ जेनेटिकली मोडिफाइड अर्ग्यानिजमको लागि अर्थात् जिएमओ को लागि कस्तो खालको चाहिँ रणनीति अथवा कस्तो खालको चाहिँ नीति चाहिँ राष्ट्रिय कृषि नीतिले चाहिँ भनेको छ। यसलाई विकास गर्ने भनेको छ कि यसलाई प्रवर्धन गर्ने भनेको छ कि यसलाई चाहिँ नियमन गर्ने भनेको छ कि यसलाई चाहिँ पूर्ण रूपले ब्यान्ड गर्ने भनेको छ, त्यो है। ओके, आन्सर यहाँ भरपुर रूपमा आइसकेको छ। विवेक सरले डी, अनि त्यसपछि गएर बिसिजेएमले चाहिँ सी लेख्नु भएको छ, विवश म्यामले रेगुलर लेख्नु भएको छ, जमुना म्यामले सी लेख्नु भएको छ। ल ल बिसिजेएममा चाहिँ सी लेख्नु छ, सुषमा म्यामले सी लेख्नु भएको छ, विवेक सरले डी लेख्नु भएको छ। ओके, मैले भनिरहेको थिएँ नि अलिअलि म्युजिक टोन आयो भने पनि मलाई माफ गरिदिनु होला है। घरमा छु, सानो बच्चा छ, ऊ हुइँ हुइँ रुन्छ। ल उठी पनि सक्नु भएछ, उहाँ उठी बक्सिया छ, उहाँलाई त हामीले उठी बक्सिया छ भन्छौँ, महाराज हुनुहुन्छ। ल सपना म्यामले सी लेख्नु भएको छ, विवेक सरले नियमन गर्ने भनेको छ लेख्नु भएको छ विवेक सरले, बिसिजिएमले रेगुलेट लेख्नु भएको छ, आरती म्यामले सी लेख्नु छ, जनम सरले चाहिँ डी लेख्नु भएको छ। ओके, आरती म्यामले सी, जनम सरले डी। के हो त उत्तर यसको? Let's see. खै त नि उत्तर आएन त। सर म्याम धेरैजना हुनुहुन्छ लाइभमा, लाइभ एउटा एउटा सेयर गरिदिनु होला अनि यो दिएको नम्बरमा तुरन्तै सम्पर्क गर्नु होला है। बबिता म्यामले सी लेख्नु भएको छ। ओके, यसको उत्तर रहेको छ जिएमको लागि डेभलप होइन, हाम्रो नेपाली गर्न सक्दैन नि भनेर सोच्न पर्यो है। प्रमोट पनि होइन है, यसको लागि चाहिँ ब्यान पनि होइन, बट यसको उत्तर चाहिँ रेगुलेट हो। उर्मिला म्यामले पनि सी लेख्नु भएको छ। धेरै धेरै बधाई छ सबैजनालाई, बधाई छ। मैले यहाँबाट ताली बजाएको छु, सुन्नेछ कि छैन? कङ्ग्रेचुलेसन्स एन्ड सेलिब्रेसन्स भनेर।
ख्याल ख्यालमै हामीले 9वटा क्वेसन्सहरू पढ्यौँ, 9वटाको चाहिँ अप्सन 9 त्यहाँ 36वटा कन्टेन्ट चाहिँ हामीले पढिसकेका छौँ। बधाई, खुसी नै खुसीमा गीत पनि 5-6वटा त याद भइसक्यो होला नि हजुरहरूलाई। ल, अनि हाम्रो यो पेज पनि जतिजना लाइभमा हुनुहुन्छ सर म्याम एउटा लाइभ सेयर गर्नुहोला, पेज चाहिँ फलो गर्न नबिर्सिनु होला, पेजलाई लाइक गर्नुहोला ताकि हजुरहरूलाई चाहिँ आगामी दिनमा चाहिँ टिङ्ग घन्टी बजेर चाहिँ नोटिफिकेसन बजाओस् होइन। ठिक छ। अनि यहाँ चाहिँ अफरमा चाहिँ पुस 4 गतेसम्म भर्नामा 40% छुट। अनि यहाँ चाहिँ तपाईँहरूको चाहिँ कोशी विशेषको लागि चाहिँ यसरी राखिएको छ है, लेख्नु होला है। सबै सातौँसम्मको लागि छुटको व्यवस्था छ। कृषि चौथो पाँचौँ तथा अधिकृत सातौँ सबैलाई छुटको व्यवस्था, सबैलाई स्वागत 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 छ मानवीमा है। सर म्याम क्लास कस्तो लागेछ? पढाउने मान्छेले राम्रोसँग पढाएको छ कि छैन? लेख्नुहोस् त क्लास कस्तो लागिरहेछ म्याम, यस्तो लागेछ क्लास भनिदिनु न, मलाई नि यसो मक्ख पारिदिनु न, मलाई नि खुसी बनाइदिनु। ल कस्तो लागेछ Urmila ma'am class, Bipasha ma'am, अनि हाम्रो जनम सर को को हुनुहुन्छ, बिसिजेएम सुभाष, के अरे सुषमा म्याम, भीषण सर, विवेक सर, धेरै हुनुहुन्छ, प्रदीप सर, जानु म्याम, नाम धेरैको लिनु पर्यो। खतरा दामी लेख्नु छ विवेक सरले, बेस्ट लेख्नु भएको छ। अर्जुन सरले एन्सर लेख्नु, म देखाउनु है एन्सर हो, अर्जुन सरले एन्सर लेख्नुहुन्छ। अलिअलि त आफ्नो लागि पनि टाइम निकाल्नु पर्यो नि होइन। मजा लागिरहेछ भनेर चाहिँ बबिताले हो क्लास यस्तै हुन्छ, बब्बाल छ म्याम भनेर चाहिँ सुषमा म्यामले हो मेरो कानले फेरि बब्बाल दामी एकदम खतरा मात्रै सुन्छ के, कसैले ओके लेख्नु भने ला मैले केमा कमी छोडेछु भन्ने हुन्छ, मलाई आफैलाई क्वेसन मार्क आउँछ के, is it me भनेर। ल बब्बाल छ, बेस्ट भन्नुभएको छ, फ्यान्टास्टिक भन्नुभएको छ। ल अर्जुन सरले आफ्नो एन्सरै छोड्नु भएको छैन कि, विपाशा म्यामले दामी दामी लेख्नु भएको छ, बबाल छ हजुर लेख्नु भएको छ, देवराज सरले डेन्जरस लेख्नु भएको छ, भीषण सरले आफ्नो नाम जस्तै होइन एकदम राम्रो छ लेख्नु भएको छ जानु म्यामले। ल धेरै राम्रो छ म्याम भन्नुभएको छ, अझै राम्रो हुन्छ जुममा, किनभने तपाईँहरू मात्र हुनुहुन्छ, अझै कम, अझ मैले न्युमोनिक्स भनेकै छैन कि, यो त ट्रेलर, यो पिक्चर त अझै बाँकी है मेरो सर म्याडम, पिक्चर त अझै बाँकी छ है, त्यही भएर त्यो पिक्चरको लागि चाहिँ हेर्नु पर्यो। सुषमा म्यामले चाहिँ मजा लागिरहेछ म्याम भन्नुभएको छ, हो पढाइ चाहिँ मजै हुन्छ, धेरै राम्रो छ म्याम भन्नुभएको छ उर्मिला म्यामले। सबैजनालाई धेरै धेरै धन्यवाद, thank you, कति माया गरिदिनुहुन्छ मलाई। अनि मेरो नाम पनि थाहा पाउनु पर्यो नि, मेरो नाम विपना गिरी हो है, यहाँ कतै पनि देखाएको छैन फेरि मेरो नाम। पढाउनु त पढाउनु भयो, त्यो म्यामको नाम के थियो भन्नु नहोस् न, अँ विपना म्यामले पढाउनु भएको भन्ने चाहिँ होस् है। ल निदाउन लागेको मान्छेलाई नि उठ्छ हजुरको भोइस सुनेर रे, हो जुरुक जुरुक बनाइदिन्छु, उत्कृष्ट छ म्याम भन्नु छ, त्यही नै हो मेरो विशेषता है। यति मक्ख परेको छु म, यति मक्ख परेको छु कुरै छोडिदिनुहोस् के। ल अब क्वेसन नम्बर 21 अब हामी जाउँ है, ठिक छ। सोना है तो जाग जाओ, जागते हो तो सोने के लिए फिर से जाग जाओ। ल क्वेसन नम्बर 21 हजुरको स्क्रिनमा यसरी झल्किएको छ, कुन ढुसीनाशक हो रे? एमा मालाथियन हो कि, बीमा डाइथेनाम 45 हो कि, डाइथेनाम 45 मैले यो अलिकति इरेगुलरली भन्छु अनि मलाई मेरो सरसँग झगडा पर्छ यो कुरामा, अब मैले जस्तो बोले पनि मलाई आफूलाई राम्रो लाग्छ, बालै फरेर होइन। ल सीमा चाहिँ नुबान, डीमा रोगर है। राम्रो म्याम हुनुहुन्छ, खतरा छ म्याम भन्नुभएको छ आरती म्यामले, भास्कर सरले, Bhaskar sir welcome to our live, Aarti म्यामलाई पनि फेरि welcome छ सबैजनालाई, सबैजनालाई हृदयदेखि नै welcome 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 to our live है। ल के भन्छ यसको त 21को ए हो कि बी हो कि सी हो कि डी? लाइभ सेयर गर्न चाहिँ नबिर्सिनु होला। क्लास उत्कृष्ट लागेको छ भने अझै त्योभन्दा भयङ्कर उत्कृष्ट दिने जिम्मा मेरो भयो, किनभने पढाउने मान्छे मै हो, बढी चाहिँ मैले नै पढाउँछु है। मैले अहिले नै भने यो प्लेटफर्ममा धेरै जसो कृषि चौथो पाँचौँको चाहिँ म्याक्सिमम पोर्सन मैले पढाउँछु। अफिसरमा पनि दुई तिनवटा क्लासेस चाहिँ मेरो हुन्छ, I mean तपाईँको सेवाको पार्ट, एक्सटेन्सनको पार्ट, अरू हुने फिडब्याकको मेकानिजमहरू सब तपाईँहरूलाई चाहिँ म पर्सनली पनि डिल गरेर आउँछु, त्यही भएर निड not to worry. त्यही भएर मैले ग्यारेन्टीका साथ भनेको चाहिँ अरूले पढाउँदा त मैले भन्न सक्दिनँ, मैले पढाउनु भएको र ग्यारेन्टी भनेको है। ल ओके, 21को बी लेखिसक्नु छ अर्जुन सरले सुरुमै बाजी मार्नु भएको छ। Let's see, Babita म्यामले चाहिँ बी लेख्नु भएको छ, अनि डिवाई 45 लेख्नु भएको छ विपाशा म्यामले, त्यस्तै गरेर भीषण सरले बी, सपना म्यामले बी, उर्मिला म्यामले बी, जनम सरले ए, विवेक सरले ओहो डी 45। क्लास जोइन चाहिँ कसरी गर्ने, यो दिएको नम्बरमा फोन गरिहाल्नुहोस् त, वाट्सएपमा मेसेज टिङ्ग घन्टी बजाउनुहोस् त, सरले तपाईँलाई सम्पर्क गरिहाल्नुहुन्छ। यसमा यो नम्बरमा दिएर चाहिँ वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला, तुरुन्तै तपाईँलाई चाहिँ कन्ट्याक्ट भइहाल्छ है। सुषमा म्यामले 21को बी, सुषमा म्यामले बी, अनि फेसबुक पेजमा पनि तपाईँले चाहिँ मेसेज गर्न सक्नुहुन्छ है। अनि फेसबुक पेज चाहिँ लाइक कमेन्ट त्यसमा गरे पनि पेज चाहिँ फलो गर्नु होला है। ल रिता म्यामले welcome to our live Rita ma'am. Om Prakash sir, Devraj सरले बी बी लेख्नु भएको छ, सुषमा म्यामले बी लेख्नु भएको छ, भीषण सरले बी लेख्नु भएको छ, देवराज सरले बी लेख्नु भएको छ। ओके सर म्याम आन्सर फटाफट दिनु होला। Let's see को बन्छ निजामती कर्मचारी। यही स्क्रिन मार्फत धेरैजना लाइभमा हुनुहुन्छ। सेन्चुरी कटेको थियो, सेन्चुरी डबल सेन्चुरी होस् भन्ने मेरो चाहना छ। त्यो चाहना चाहिँ पुरा गरिदिनु होला लाइभ सेयर गरेर प्लिज। जमुना म्यामले बी लेख्नु भएको छ, आरती म्यामले बी लेख्नु भएको छ। ओके, यसको उत्तर रहेको छ हजुर सबैले बी बी भनेपछि मैले किन सी भन्छु र मैले किन डी भन्छु र होइन? यसको उत्तर हुन्छ बी। मनिष सरले पनि बी लेख्नु भएको छ। Welcome to our live Manish sir. Santosh sir B भन्नुभएको छ, एकदमै राम्रो, बधाई हो, बधाई हो। सबैजनाको आन्सर मिल्यो हो है। फाइदो फाइदो, नो घाटो, फाइदो फाइदो। ल ठिक छ सर म्याम, मलाई आफैलाई यति मजा लागिरहेछ, एक घन्टा कसरी बित्यो मैले थाहै पाइनँ कि मैले पत्तै पाइनँ। ल thank you so much, हजुरको यस्तो सपोर्टले गर्दा मलाई यस्तो जागरुक बनाउनु भएको छ। उठौ उठौ नौजवान भनेर हजुरहरूभन्दा नि यङ फिल भइरहेछ कि मलाई, बट I'm young है स्टिल। ल क्वेसन नम्बर 22 हजुरको स्क्रिनमा च्याट्ट परेर यसरी आएको छ। कीटनाशक विषादीको सङ्केतहरू बढी घातकदेखि सुरक्षिततर्फ के के हुन् भनेर आएको छ। अलिक त फरकमा चाहिँ आन्सर क्वेसन छ यो। इक्जाममा व्यापक रूपमा चाहिँ रुचाइएको बागमती प्रदेश, कोशी प्रदेश, हरेक प्रदेशको रुचाइमा पर्न सफल हाम्रो चाहिँ कीटनाशक, जस्तो सबै विद्यार्थीको रुचाइमा पर्न सफल मानवी भयो जस्तै यो चाहिँ क्वेसन छ है। ठिक छ, 22 को उत्तर आइसकेको छ। बिसिजेएम सरले चाहिँ अघि नैको बी लेख्नु भएको छ। अर्जुन सरले फेरि बाजी मार्नु भएको छ। ओहो ल अर्जुन सरले 22 को ए लेख्नु भएको छ। गीत चाहिँ मलाई एउटा यस्तो आइरहेको छ, ओ my डल्ली डल्ली मेरो भिटामिन की गोली भने जस्तो तपाईँलाई भिटामिनको गोली हुन्छ मानवीय एजुकेसन इन्स्टिच्युट है नामको लागि। ल नाम निकाल्नको लागि सरिता म्यामले ओहो welcome to our live Sarita ma'am. Babita म्यामले ए लेख्नु छ, सपना म्याम ए लेख्नु छ, सरिता म्यामले ए, बिनिता म्यामले ए, Sarita ma'am, Binita ma'am, Babita ma'am, Sapna ma'am, Arjun sir, BCGM, Santosh sir, सबैजनालाई रिक्वेस्ट लाइभ सेयर गरिदिनु होला। एउटा गर्नु छ दुईटा, दुईटा गर्नु छ तिनवटा, सबैको माझमा चाहिँ मानवी पुऱ्याउँ है। विनिता म्यामले ए लेख्नु भएको छ। अनि तपाईँहरूलाई चाहिँ तुरुन्तै यो कन्ट्याक्ट भइहाल्छ, यो दिएको नम्बरमा चाहिँ वाट्सएप गर्नु होला। सहजीकरण ठाउँको ठाउँ भइहाल्छ है, हजुरलाई एकदमै सजिलो, एकदमै ऱ्यापिडमा चाहिँ यो तपाईँलाई चाहिँ कन्ट्याक्ट भइहाल्छ। त्यही भएर चाहिँ फोन गरिहाल्नु होला, मेसेज छोडिहाल्नु होला। विनिता म्यामले एक, बृहत कृषिले ए लेख्नु भएको छ, जमुना म्यामले ए, सुजिता म्यामले ए, विवेक सरले ए, सुषमा म्यामले ए, आरती म्यामले ए, मनिषा म्यामले ए, ओम प्रकाश सरले ए। ओ my God, सासै फेर्न गाह्रो भयो। ओके, सुषमा म्यामले ए, जानु म्यामले ए, रिता म्यामले ए। नमस्ते म्याम भन्नु छ। हाम्रो कर्णाली राम्रो कर्णाली, हाम्रो घर पनि कर्णाली हो नि, लुम्बिनी पनि हो, कर्णाली पनि हो, अहिले गण्डकी पनि हो है, सबै नेपाल हो। विपाशा म्यामले ए लेख्नु छ, इन्दु म्यामले ए लेख्नु छ, भीषण सरले ए लेख्नु छ, भीषण रूपमा चाहिँ एन्सर आइरहेको छ है। सबैजनालाई धेरै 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 बधाई हो, बधाई हो, बधाई हो। यसको उत्तर चाहिँ रातो, पहेँलो, निलो र हरियो होइन। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो हो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। त्यसैको लागि जागिर खाने हो नि त है, ठिक छ। ल मेरो बेबी पनि सुत्यो क्या मेरो गीत सुनेर। ल ए सुतेर रहेनछ। ल रन्देश सरले ए लेख्नु भएको छ। ओके 22 को ए। म त घरिघरि रिल्याक्स पनि हुन्छु, किनभने रिल्याक्स हुन चाहिँ बडीको मेकानिजम नै हो। रिल्याक्स नभइकन केही पनि कुरा गर्न सकिँदैन है। मेन्टली पनि हामीलाई रिल्याक्सेसन चाहिँ एकदमै चाहिन्छ। ल म सास लिने, ओम शान्ति गर्ने, अनि मन शान्त हुन्छ, अनि अल is well भन्ने है। ल पोइजन, पोइजन, डेन्जर, कसन लेखेछ नि यहाँ। हो रेड भनेको पनि तपाईँको डेन्जरस हो। त्यसपछि आरवाइबिजी वाइबिजी राइबिजी भनेर सम्झिनु कि निमोनिक्स हो यो, जिन्दगी बिर्सिनुहुन्न। मैले बनाएको निमोनिक्स जिन्दगी बिर्सिनु है, त्यो चाहिँ ग्यारेन्टी भयो। ल पोइजन यो रेड पछि येल्लो, येल्लो पछि ब्लू, ब्लू पछि ग्रिन, ग्रिन चाहिँ सेफ हो, बट म्याक्सिमम् तपाईँले युज गर्नै परे पनि ग्रिन कलरको युज गर्ने। तर के गर्नु बाध्यता, हाम्रो नेपालमा चाहिँ येल्लो कलरको बढी व्यापक रूपमा चाहिँ बिक्री भइरहेको छ। मैले आफैले पनि भिडियोहरू बनाउँदाखेरि चाहिँ यो युज नगर्नु भनेको हुन्छु, तर अल्टिमेटली लास्टमा चाहिँ हामीले युज गर्नुपर्छ, तर सेफ्टी मेजर्सहरू लगाएर मात्रै युज गर्नु भनेर राखेको हुन्छु क्या। त्यही भएर यो चाहिँ तपाईँले एन्सर लेख्दाखेरि पनि यसरी नै लेख्ने हो, जसरी मैले भने नि, ढुक्क हुनु। हजुरले दिएको हरेक आन्सरको चाहिँ मैले इच एन्ड इन्डिभिजुअलको चाहिँ तपाईँको चाहिँ फिडब्याक दिएको हुन्छु के। धेरैजना सजिलो भएको छ, धेरैजना खुसी पनि हुनुभएको छ। सरले अघि ठिक भन्नुभएको, पछुताउनु पर्छ भन्नु छ। धेरैजना सर म्याम चाहिँ मानवी ढिलो जोइन गरेको छ, हामी एकदमै पछुताएका छौँ, एकदमै पहिला जोइन गरेको भए अहिलेसम्म मेरो नाम निस्किसक्थ्यो भन्ने चाहिँ धेरै जमातमा हुनुहुन्छ कि अहिले जोइन गरेका सर म्यामहरू। त्यही भएर ढुक्कताले चाहिँ तपाईँहरू जोइन हुन सक्नुहुन्छ। तपाईँहरूलाई अलिकति पनि मनमा चाहिँ दुःख हुन्न, मैले मानवी किन जोइन गरेँ भनेर, बरु किन छिटो गरिनँ भन्ने चाहिँ दुःख हुन्छ है। ल ठिक छ। हमारे के अरे 20 साल के तजुर्बे में ऐसा नहीं हुआ है, मोटु भन्छ नि, कसले भन्छ अरे?
मिस्टर झट्काले भन्छ क्या नि, होइन? ल, मिस्टर झट्काले भन्छ कि उरी बाबाले भन्छ। ल ओके, अब यो LD50 को टक्सिसिटी, यो चाहिँ एकदमै इक्जामको हेर्नुहोस् है, मैले अलिकति तपाईँलाई एक्सप्लेन गर्नको लागि यो चाहिँ थोरै राखिदिएको छु। यसको एक्सप्लेनेसन चाहिँ हामी क्लासमा पनि गर्छौँ, तर यो पोइन्ट भनेको चाहिँ यो जुन छ नि, it is very very important. यो नम्बरदेखि लिएर यसको कलरदेखि लिएर यसको नामदेखि लिएर यसको टक्सिसिटीको कुरादेखि लिएर डर्मलमा कति हो, ओरलमा कति हो भनेर 550 550 गर्ने, 50 200, यो सबै याद हुन्छ, एकदमै क्लासमा याद हुन्छ है मैले पढाउँदाखेरि है। येल्लो युजको लागि बेस्ट हुन्छ भन्नु छ रञ्जित सरले, बाध्यताले हामीले युज गर्नुपर्ने छ नेपालमा। हजुरले ठिक भन्नुभयो, अहिले बेस्ट किन भन्दा because it is the worst, but it is suppose to be best in Nepal, because green कलरको चाहिँ कस्टन्सवाला चाहिँ युज भएको छैन, किनभने सुरुमै किसानहरूले यति धेरै विषादी प्रयोग गरिदिनुहुन्छ कि त्यसलाई चाहिँ रेजिस्टेन्स भइसकेको हुन्छ कि रेजिस्टिभिटी पावर बढिसकेको हुन्छ कि उसलाई त्योभन्दा बढी अरूले चाहिँ गर्नै सक्दैन। त्यो हिसाबले चाहिँ बेस्ट चाहिँ होइन। हामीले चाहिँ सबै हजुरहरू हामी भनेको त कृषिकर्मी मान्छेले चाहिँ किसानलाई युज गर्न हुन्न, यसको अल्टरनेटिभ उपायहरू चाहिँ हामी खोज गर्नुपर्छ है। बेस्ट भन्नुहुन्न, it is the worst है। यसले हेल्थलाई एकदमै ठुलो क्षति पुऱ्याइरहेको हुन्छ। अहिले यो प्लेटफर्मबाट पनि मैले भन्न चाहेँ, किसानहरूले यो हेरिराख्नु भएको छ भने पनि उहाँहरूले युज नगर्नु होला, सकभर सेफ युज गर्नु होला। सुरुबाटै तपाईँहरू अर्ग्यानिकतर्फ अथवा घरकै प्रयोग गर्नु भने चाहिँ राम्रो हुन्छ है। ल, अन that note, एक्सटेन्सनको माध्यम हो नि त, you can use it anyway है। ठिक छ सर म्याम, क्लियर हुनुहुन्छ? क्लास बुझिराख्नु भएको छ नि? एउटा एउटा लाइभ सेयर गरिदिनु होला प्लिज, I request है। क्वेसन नम्बर 23 हजुरको स्क्रिनमा यसरी रहेको छ। ओके, क्वेसन नम्बर 23 हजुरको स्क्रिनमा ध्यान ध्यान, बिरुवा क्वारेन्टाइन तथा संरक्षण ऐन 2064 अनुसार प्रवेश अनुमतिको नवीकरण गर्दा म्याद सकिनुभन्दा कति दिन पहिला निवेदन दिनुपर्छ? ए 7 दिन, बी 15 दिन, सीमा 30 दिन, डीमा 21 दिन। ओके, लेख्नुहोस् त 7, 15, 30, 21 के हुन्छ उत्तर? नेपालमा पहेँलो रङ विषादी बढी रे किसानको लागि हरियो रङको विषादी राम्रो। एकदम राम्रो, बृहत कृषि ज्ञानको होस्, एकदमै राम्रो, बब्बाल दामी हरिप छ भन्थ्यौँ कि हामीले, अहिले त त्यो वर्ड युज हुँदैन। विवेक सरले ए लेख्नु भएको छ, बबिता म्यामले ए लेख्नु भएको छ, देवराज सरले सी 7 लेख्नु भएको छ, अर्जुन सरले ए, सन्ध्या म्यामले ए। मलाई कस्तो मनपर्छ यो नाम सन्ध्या। पहिला पहिला हजुरले सिरियल हेर्नुभयो कि नै, दी और बाती हम भन्ने, त्यसमा चाहिँ आइपिएस सन्ध्या अफिसर भनेर आउँछ कि, मलाई कस्तो मन पर्थ्यो त्यतिखेर। त्यो लोकसेवाबाटै हुँदो रहेछ भने मलाई थाहा थिएन है। ल, अनि त्यतिखेर सानैमा थिएँ। आरती म्यामले ए लेख्नु भएको छ, रणधीर सरले 30 लेख्नु भएको छ, मनिष सरले 7 लेख्नु भएको छ, सुषमा म्यामले ए लेख्नु भएको छ, बृहत कृषि ज्ञान कोषले 7 लेख्नु भएको छ, विनिता म्यामले ए लेख्नु भएको छ, उर्मिला म्यामले ए, सुषमा म्यामले ए, इन्दु म्यामले ए लेख्नु भएको छ। सबैजनालाई धेरै धेरै बधाई छ। कमला म्यामले ए लेख्नु भएको छ। ओहो, आन्सर आउने क्रम जारी छ। एउटा एउटा लाइभ सेयर गरेर सबैको माझ चाहिँ मानवीलाई पुऱ्याउँ, राम्रो मानवी हाम्रो मानवी होइन, मानवी भए अरू ठाउँमा किन जाने, यो पनि भन्नु पर्यो नि। म त एउटा दुइटा यसो एडभर्टाइजमेन्ट गर्नु पर्यो, कसैलाई के एडभर्टाइजमेन्ट गर्नु छ भने मलाई भन्नु होला है, पढाइवाला कुरा के। ठिक छ। हेलो हावार्ड, सब ज्ञान लेके जाना हाँ भन्छ नि, थाहा छ कि थाहा छैन? ल, यसको उत्तर हुन्छ 23 को 7 है, 23 को 7 है। हजुर म्याम भन्नुभएको छ, सन्ध्या म्यामले हेर्नु हुँदो रहेछ। सन्ध्या बिन्दुणी भन्थे क्या त्यहाँ, बुहारीलाई बिन्दुणी भन्थे। भीषण सरले 7 लेख्नु भएको छ, सीमा सरले 7। एकदमै राम्रो, बधाई हो, बधाई हो, बधाई हो है। राम्रो लेख्नु भएको छ, एकदमै राम्रो है। 7 दिनै हुन्छ, ठिक छ, क्लियर सर म्याम। अब यहाँ चाहिँ यसको थोरै स्पष्टीकरण लेखिएको छ, हजुरहरूलाई चाहिँ क्लियर होस् भनेर हाम्रो फिडब्याकमा हामीले यसरी दिन्छौँ है। तपाईँलाई यसको आन्सर कहाँबाट भयो, कसरी भयो, यो आन्सर ठिक छ कि छैन भन्दा विथ रिफरेन्स, विथ प्रमाण, विथ प्रुफ चाहिँ दिन्छौँ है। हेर्नुहोस् त, प्रवेश अनुमति पत्रको अवधि, प्रवेश अनुमति अवधि 3 महिनाको हुनेछ। यो पनि सोध्छ, यो पनि आएको प्रश्न जुन अहिले 7 दिन छ नि, हो त्यो क्वेसन चाहिँ बागमतीमा आएको थियो, कोशीमा आएको थियो। म मान्छेले बिगारेको थिएँ कि बागमतीमा यो क्वेसन मैले बिगारेको थिएँ, अनि मैले चाहिँ यस्तो टाउकोमा आफूलाई चाहिँ हानेको थिएँ है। यस्तो सिम्पल क्वेसन मैले बिगारेँ भनेर, किनभने एउटा मार्क्सको पनि भ्याल्यु हुन्छ कि, एउटा मार्क्स मात्रै जान्न नि त, त्यससँग चाहिँ तपाईँको नेगेटिभ मार्किङ पनि सँगै जोडेर जान्छ कि। That's why अलिकति संवेदनशील भएर चाहिँ लेख्नुपर्छ है, आन्सरहरू लेख्नुपर्छ, पढ्नुपर्छ। ओके, ठिक छ। अनि प्रवेश अनुमति पत्रको नवीकरण, प्रवेश अनुमति पत्र नवीकरण गर्न चाहने व्यक्ति वा संस्थाले प्रवेश अनुमति पत्रको अवधि समाप्त हुनुभन्दा 7 दिन अगावै तोकिएको अधिकारी समक्ष प्रवेश अनुमति पत्र नवीकरण गर्नेको लागि निवेदन दिनुपर्नेछ। भनेको 7 दिनको लागि, 3 महिनाको लागि अनुमति पत्रको अवधि हुन्छ र यसको नवीकरण चाहिँ 7 दिनपछि, त्यो 3 महिना सकिसकेपछि 7 दिनसम्म चाहिँ 3 महिना सकिनुभन्दा 7 दिन अगाडि नै तपाईँले चाहिँ के गर्नुपर्छ, नवीकरण गर्नुपर्छ। ओके सर म्याम, सबैजनालाई लाइभमा सरहरू आउनुभयो, म्यामहरू आउनुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you for attending our live. अनि मानवीलाई चाहिँ विश्वास गरिदिनु होला, गर्नु पनि भएको छ, धेरैजना खुसी पनि हुनुभएको छ। मानवी 1 वर्ष पुरानो भए पनि मान्छे चाहिँ हामी धेरै समय अगाडि चाहिँ पढाउँदै आएको ट्रस्टवर्दी छौँ, त्यही भएर मजाले निश्चिन्त भएर चाहिँ एडमिसन गर्नु होला। दिएको नम्बरमा तुरुन्तै सम्पर्क गर्नु होला। हाम्रोमा अहिले कृषि चौथो, पाँचौँ तथा अधिकृत सातौँको सबैको क्लासेसहरूको लागि छुट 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 छ, अफर प्राइस छ, नियर हाम्रो चाहिँ इयरली बेसिस भएको भएर र हजुरहरूको चाहिँ कोशी प्रदेश विशेषको लागि मात्र रु 3000मा चाहिँ तपाईँको क्लास चलिरहेको छ। अनि तपाईँहरूको यो जुन हाम्रो तल छ नि भर्नाको लागि छुट भनेको छ नि होइन, हो यो चाहिँ तपाईँको नाम ननिस्किँदासम्म तपाईँलाई सहजीकरण हुन्छ है। यो हजुरको कोशीको लागि छुट्टी भइहाल्यो, तर हजुरहरूले चाहिँ फुल कोर्समा चाहिँ एडमिसन गर्नुभयो भने हजुरहरूलाई नाम ननिकालिन्जेलसम्म त्यहीमा चाहिँ तपाईँहरूको चाहिँ फुल सपोर्ट हुन्छ है सर म्याम। ठिक छ। हजुरलाई केही जिज्ञासा छ, मानवीसँग रिलेटेड केही कुरा जान्नु छ भने यो दिएको नम्बरमा चाहिँ वाट्सएप गर्नुहोला, मेसेज गर्नुहोला, अथवा यो मेसेज हजुरहरूको चाहिँ हाम्रो फेसबुक पेजमा पनि गर्न सक्नुहुन्छ र फेसबुक पेज चाहिँ नबिर्सिकन चाहिँ तपाईँले चाहिँ फलो गर्नुहोला है, पेज चाहिँ फलो गर्नुहोला। Thank you so much सबैजनालाई लाइभमा आइदिनु भएको छ, मजाले पढ्नुहोला, छिट्टै सबैको नाम निस्कियोस्, त्यो ड्रेसमा सुसज्जित भएको देख्न पाऊँ, सुन्न पाऊँ है, राम्रोसँग पढ्नुहोला। Thank you so much, good night. आनन्दले पढ्ने, मजाले खाने, रमाइलो गर्दै पढ्ने है, अनि टन्न बारे फोन घुमाइहाल्ने यो नम्बरमा। Okay, thank you so much.